ल साथीहरू, आज चाहिँ मम्मीले के के खाना प्याक गरेर पठाउनु भएको छ है। हाम्रो चाहिँ खाना खाने बेला भयो। अब एउटामा भात, अर्कोमा नि भात, त्यसपछि अर्कोमा चाहिँ काउली आलु र गावाको तरकारी पठाउनु भएको रहेछ। मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू हैन। अब खाना चाहिँ मम्मीले नै पकाउनु भएको र मम्मीले नै प्याक गरेर पठाउनु भएको हो। अनि हामी चाहिँ अहिले 11 बजे खाना खाँदैछौँ। अब घरमा खाना खाएर आयो साथीहरू, 12-1 बजे नै भोक लाग्ने, अनि त्यही भएर खाना ढिलो खाएपछि त भोक लाग्दैन कि भनेर। मलाई चाहिँ गावा चाहिँ अचक्काली मनपर्छ, त्यही माथि पिँडालु हालेर पकाउनु भएको रहेछ साथीहरू। ओहो, अमिलो ट्वाक्कै रहेछ। ओहो, तर साह्रै मिठो। तर हाम्रो मम्मीको हात पनि एकदमै मिठो छ है साथीहरू। सिम्पल सादा गरेर पकाउनुहुन्छ तर एकदमै मिठो हुन्छ। अनि हाम्रो घरमा चाहिँ फेरि बुहारीले मात्रै काम गर्ने, सासूले यो काम गर्ने भन्ने हुँदैन। हाम्रो घरमा चाहिँ जसले जे भ्याउँछ सरबरै गर्ने हो। यो बुहारीको काम, यो सासूको बुढाको भन्ने चाहिँ हुँदैन है। हाम्रो घरमा चाहिँ जसले भ्याउँछ त्यसैले काम गर्ने हो। अनि हिजो आज चाहिँ मम्मीले नै खाना बनाइरहनु भएको छ कि है। अब बेलुकामा चाहिँ मैले कहिले बनाउनु पर्दैन, किनभने मम्मीले नै बनाउनुहुन्छ। हामी चाहिँ पसलबाट जान ढिलो भएर। अनि हिजो आज बिहानमा पनि म अलि छिटो उठ्न सकेको छैन के, त्यही भएर अलि चक्कर लास्तो हुने त्यस्तो हुने भएर म चाहिँ बिहान छिटो उठेको छैन। अनि मम्मीले नै सबै कुरा टक्क टुक्क पारेर पकाएर पठाउनुहुन्छ। आज गाभा पकाउनु भएको एकदमै मिठो गरेर पकाउनु भएको रहेछ। मलाई त साह्रै मिठो, हेर्नु न खाएको खाइछु कि म चाहिँ। गाभा चाहिँ बुढालाई भयो, म मात्रै खान्छु यति भनेर भनेको छु कि। अनि हामी चाहिँ बुढाबुढीमा चाहिँ साथीहरू यो जुठो नचल्ने, बुढाको भाग अलग्गै दिन पर्ने अनि पछि आफू खान पर्ने भन्ने चाहिँ हाम्रोमा चाहिँ त्यस्तो छैन कि। हामी भनेको सरबर एउटै, बुढाबुढी, बुढालाई नै बुढीको जुठो चल्छ, बुढीलाई नै बुढाको जुठो चल्छ कि। हामी चाहिँ त्यस्तो खालको छौँ है, छुट्टा छुट्टै दिनुपर्छ भन्ने चाहिँ हुँदैन। यति मिठो कि साथीहरू, औँला चाट्दै खाँदैछु कि म त, अचक्कले मिठो भयो हुन नि। उह, बुढाको काम त बिगारिहाल्नु भयो। त्यही भएर अब आफूले गरेको काम आफैले पोछा लाउनु भनेर लगाइदिएको, त्यही भएर अनि आफै पोछा लाउँदै हुनुहुन्छ साथीहरू। यति मिठो कि म त हात चाट्या चाटै छु। आज मम्मीले यति मिठो गरेर पकाउनु भयो, मम्मीलाई नि धन्यवाद, मिठो मिठो गरेर पकाएर पठाउनु भएकोमा साथीहरू। ल टन्न खाइयो। अब लास्टमा बल्ल पानी खाने। मेरो बानी चाहिँ पहिला।